नमस्कार, म सबिन बोगटी। श्रीमान र श्रीमतीको सम्बन्ध भनेको चाहिँ एउटा गाडीको दुईटा पाङ्रा जस्तै हो। यदि एउटा पाङ्रा भएन भने अर्को पाङ्राको चाहिँ कामै हुँदैन, अधुरो हुन्छ र यो गाडी पनि चल्दैन। जीवनको यो लामो यात्रामा दुवैजनाको साथ र अटुट विश्वासले मात्र गन्तव्यलाई सुन्दर बनाउँछ। अहिले निकै नै भाइरल भइरहेको यो एउटा दुःख लाग्दो कहानी छ होइन। 68 वर्षका केदारनाथ पराजुलीले चाहिँ आफ्नो 67 वर्षको लीला कुमारी पराजुलीलाई लिएर सुनकोशी खोलामा आत्मदाह गरेका छन्। लगभग बेलुकीको साँझको समय थियो, मन्द मन्द पानी परिरहेको समय थियो होइन। सो समयमा चाहिँ 68 वर्षका केदारनाथ पराजुलीले आफ्नो श्रीमतीलाई आफ्नो काँधमा बोकेर चाहिँ बजारबाट चाहिँ खोलातर्फ लिएर जाँदै थिए। बजार एकदमै व्यस्त थियो, सबजना आफ्नो सुरमा थिए होइन। तर उनी बजारबाट केही माथि गएर खोलाको छेउबाट चाहिँ अचानक उनको श्रीमती लिएर चाहिँ खोलामा हाम फाले। एकैछिनमा त्यहाँको चहलपहल निकै नै बढ्न थाल्यो। सबै कोही मान्छेले देखे होइन, त्यहाँ देखेपछि मान्छेको सबैजनाको त्यहाँ भिड हुन थाल्यो है। र बुझ्दै जाँदाखेरि चाहिँ 67 वर्षीय आमालाई चाहिँ विगत 21 महिनादेखि चाहिँ बोन म्यारो क्यान्सर भएको रहेछ। यो दीर्घ रोग भनेको चाहिँ यस्तो चिज हो होइन, जसले चाहिँ मान्छेलाई चाहिँ एकदमै धेरै दुःख दिन्छ होइन। कतिपय मान्छेलाई चाहिँ यो रोगसित लड्न सक्ने क्षमता हुन्छ भने कतिपय मान्छे चाहिँ बिचमै हार खान्छन्। दीर्घ रोग भनेको चाहिँ यस्तो तनाव दिन्छ होइन। मेरो पनि मिसेसको चाहिँ विगत 10 वर्षदेखि चाहिँ मृगौला फेल भएको भएर चाहिँ म पनि यस्तै रोगसँग नै लडिराखेको भएर चाहिँ मैले चाहिँ अलिकति उहाँ बुवालाई भएको प्रब्लमलाई चाहिँ केही हदसम्म चाहिँ आफैले नै फिल गरिराखेको छु होइन। अनि त्यही भएर चाहिँ म यही विषयलाई लिएर चाहिँ आज तपाईँहरू माझमा चाहिँ यो भिडियो लिएर आएको छु आफ्नो विचार राख्नको लागि। 67 वर्षीय लीला कुमारी पराजुलीको चाहिँ बोन म्यारो क्यान्सर भएको र यो दीर्घ रोग चाहिँ बिसो हुन चाहिँ एकदमै कठिनवाला रोग हो होइन, र यो एकदमै खर्चिलो रोग पनि हो। जहाँसम्म हामीले अन्दाज गर्न सक्छौँ, मिडिल क्लास तथा लोवर मिडिल क्लास फ्यामिली मेम्बरमा चाहिँ यदि दीर्घ रोग लाग्यो भने चाहिँ दीर्घ रोग लागेको जुन बिरामी त छँदैछ, बिरामी लगायत चाहिँ त्यो फ्यामिली नै पुरै नै डिस्ट्रोय हुन्छ है, फ्यामिली नै पुरै नै तनावमा जान्छ। रोग लागेपछि चाहिँ फ्यामिली मेम्बरदेखि लिएर बिरामी सबैजना डिप्रेसनमा जानु चाहिँ यो कुनै ठुलो कुरा नै होइन। र हामीले अहिले पनि देख्न सक्छौँ जुन भाइरल भएको भिडियो छ बुवा र आमाको होइन, आत्मदाह गर्नुभएको छ। उहाँले चाहिँ आफ्नो मिसेसलाई लिएर चाहिँ खोलामा हाम फाल्नु भएको छ होइन। हुन त उहाँहरूको परिवारले चाहिँ यही विषयलाई लिएर यही विषयले गर्दा चाहिँ आत्मदाह गरेको हो भनेर चाहिँ एउटा यकिन पुष्टि चाहिँ गर्नुभएको छैन होइन। तर पनि म पनि त्यही समयमा त्यही ठाउँबाट गुज्रिरहेको भएको हुनाले चाहिँ मैले आफैले फिल गरेको कुरा चाहिँ तथ्य निकालेर चाहिँ तपाईँहरू माझमा चाहिँ प्रस्ट्याउन खोजिरहेको छु है। कस्तो भइदिन्छ भने लामो समयसम्म दीर्घ रोग लागिसकेपछि आफूसँग भएको पैसा सम्पत्तिहरू हामीले इत्यादि हरेक चिज चाहिँ खर्च गरेर आफ्नो फ्यामिली मेम्बरलाई चाहिँ बचाउनलाई हर कठिन प्रयास गर्छौँ होइन। प्रयास गर्दा गर्दै पनि हाम्रो मिडल क्लास तथा लोवर मिडल क्लासले चाहिँ यो खर्च जुटाउनै नै सक्दैन। एकदमै कठिन अवस्था हुन्छ यो खर्च जुटाउनलाई होइन। यो खर्च जुटाउनको लागि केही समय त ल आफन्त साथीभाइहरूले केही कतै सहयोग गर्लान् होइन, तर पछि भविष्यमा गएर बढ्दै गएपछि भनेको सबैजनाको साथ सहयोग भनेको चाहिँ एकदमै टुट्दै जान्छ होइन। साथ सहयोग टुटे अनुसारको चाहिँ हामी जुन रोगसम्म लग्ने व्यक्ति तथा फ्यामिली मेम्बरको चाहिँ आफ्नो मनोबल पनि घट्दै जान्छ। आफ्नो अर्धाङ्गिनी हो, धेरै नै माया लाग्छ होइन। उनलाई न पीडामा देख्न सकिन्छ होइन, न उनलाई चाहिँ छोडेर नै हिँड्न सकिन्छ। हो, यी बुवालाई पनि भएको थियो लगभग त्यही नै है। म अन्दाजको भरा भन्दैछु होइन, उहाँहरूको फ्यामिलीबाट फुल्ली रेस्पोन्स चाहिँ आएको छैन होइन। यो अहिलेको अवस्थामा चाहिँ के भइरहेको थियो भने होइन, बिरामीलाई जसो तसो गाह्रो भयो दुख्यो भने एटलिस्ट हस्पिटल लगियो भने त केही हदसम्म पेन त कम गराउन सकिन्छ नि, हस्पिटल लग्यो भने थोरै तिनै उपचार त हुन्छ नि होइन।
तर अहिले सरकारको चाहिँ यस्तो निर्णय छ कि होइन, सरकारले चाहिँ यो जुन अहिले जति पनि नयाँ नयाँ निर्णय गरिरहेको छ यो बिमा सम्बन्धी चाहिँ होइन, सरकारले चाहिँ बिमाको औषधिहरू रोक्ने, बिमाबाट चाहिँ उपचार नहुने खालको होइन अनेक नयाँ नियमहरू ल्याइराखेको हुँदाखेरि चाहिँ यसले चाहिँ एकदमै मिडल क्लास तथा लोवर मिडल क्लास फ्यामिली मेम्बरको दीर्घ रोग भएको व्यक्तिहरूलाई चाहिँ एकदमै गाह्रो बनाएको छ। सायद बुवाको जीवनमा पनि यस्तै भएको हुनुपर्छ, किनभने बुवाले पनि केही समयदेखि उपचार गरिराख्नु भएको थियो आमाको लागि होइन, तर अचानक यो इन्सुरेन्सहरू इत्यादि चिज बन्द हुँदाखेरि चाहिँ होइन, अब हस्पिटल लान नसक्ने अवस्था भएपछि होइन मान्छेले यतिकै आत्मदाह त गर्दैन नि, प्रब्लम नभइकन त आत्मदाह गर्दैन होइन। यदि उपचार रेगुलर भइराखेको भएदेखि होइन, खर्च गर्न सकिरहेको भएदेखि उहाँले सायद लिएर आमालाई लिएर गएर आत्मदाह गर्नुहुन्थेन, किनभने उहाँले 21 महिना चाहिँ लडिसक्नु भएको थियो यो रोगसँग। 21 महिनासम्म चाहिँ बुवाले आफैले लिएर कुदाउने लाने होइन, आमालाई हस्पिटल लाने इत्यादि चाहिँ भइ नै राखेको थियो। तर अहिले सरकारको यो कठोर निर्णयले गर्दाखेरि चाहिँ उपचार गर्न नसक्ने भएपछि चाहिँ होइन, बुवाले चाहिँ पक्कै पनि उपचार गर्न नसक्ने भएकै भएर नै आत्मदाह गर्न प्रयास गरेको हुन सक्ने हामीले चाहिँ एक अनुमान लाउन सक्छौँ। मेरो पनि मिसेसलाई मानव उर्मिलालाई बिरामी भयो, गाह्रो भयो होइन, तर मैले उसलाई हस्पिटल लान सकिनँ होइन, उसलाई चाहिँ उपचार गराउन सकिनँ, उसको पेन कम गराउन सकिनँ भने त म फुल डिप्रेसनमा जान्छु नि। म पनि सायद ती बुवाको ठाउँमा त्यस्तै भयो भने भोलिको दिनमा केदारनाथ पराजुली चाहिँ म पनि हुन सक्छु। आफ्नो बुढीको पीडा देख्न नसकेर पनि आत्मदाह गर्नै पर्ने अवस्था हुन्छ। त्यसमाथि पनि यो बिरामीलाई चाहिँ, बिरामीको आफन्तलाई चाहिँ मानसिक टर्चर यति धेरै हुन्छ कि होइन, सायदै कसैले चाहिँ यो बुझ्न सकोस्। र घरको आर्थिक अवस्था पनि यसरी बिग्रिँदाखेरि होइन, बिरामीलाई झन् सधैँ दिनरात गाह्रो हुँदाखेरि मेन्टल्ली पनि बिरामी पनि कमजोर हुन्छ र बिरामीसँगैको फ्यामिली पनि मेन्टल्ली एकदमै कमजोर हुन्छ। अब मेन्टल्ली एकदमै कमजोर भइसकेपछि झन् सरकारको यस्तो कठोर निर्णयहरू आएपछि होइन, अब हामीलाई बाँच्नु त औचितै छैन नि होइन। हामी नै पनि यो चिजबाट चाहिँ लड्न नसकेपछि गर्ने के त, आत्महत्या होइन त। त्योभन्दा अरू कुनै विकल्प नै नभएको भएर पक्कै पनि बुवाले पनि आत्महत्या गर्नुभएको हो। अब आमालाई उहाँले उहाँको मिसेसलाई एक्लै छोड्न त सक्नुहुन्थेन होइन, त्यही भएर उहाँले चाहिँ काँधमा लिएर गएर होइन, गाडी चढेर कहाँ टाढाबाट आएर चाहिँ गाडी चढेर अनि त्यहाँ खोला छेउबाट चाहिँ आत्मदाह गर्नुभयो होइन। सायद यदि सरकारले चाहिँ राम्रो पोलिसीहरू होइन, लोवर मिडल क्लासलाई तथा मिडल क्लासलाई चाहिँ उपचारको लागि केही राम्रो सहायता भइदिएको भएदेखि आज यो दिन देख्न पर्थेन होला। स्वास्थ्य सुविधा नर्मल नेपालीको पहुँचमा हुने भइदिए भए आज हामीले यो चिज देख्न पर्थेन। आजको दिन चाहिँ एकजना केदारले सुसाइड गर्नुभयो होइन, श्रीमती लिएर होइन, सरकारको यस्तै चिज हो भने भोलिको दिनमा सयौँ केदार निस्किन नसक्ला भन्न सकिन्न। भोलिको दिनमा त्यो केदार म पनि हुन सक्छु र तपाईँ पनि हुन सक्नुहुन्छ। त्यही भएर यस्तो चिजलाई चाहिँ सरकारको ध्यान आकर्षण होस् भन्ने चाहन्छु। त्यही भएर तपाईँहरूले पनि यो पोस्टलाई चाहिँ सक्दो सेयर गरेर सरकारलाई दबाब दिने चाहिँ उ गरौँ। स्वास्थ्य र शिक्षा चाहिँ सकेसम्म सबैको पहुँचमा पुगोस् भन्दै आजको भिडियो चाहिँ म यहीँ सिद्ध्याउन चाहन्छु। साथै मैले चाहिँ डेली भ्लगहरू हाल्छु। मेरो पनि मिसेस बिरामी भएको भएर हस्पिटल जाने, मृगौला फेल छ उसको पनि, यही विषयमा चाहिँ भिडियोहरू बनाइराखेको हुन्छु। आशा छ हजुरहरूले चाहिँ च्यानललाई लाइक, कमेन्ट, सब्सक्राइब गरेर चाहिँ माया गरिदिनुहुन्छ होला। धन्यवाद।